भयो पिङ्क, भयो यो कलर रहेछ। चारजनाको लागि चाहिँ पुरै खाजा। साथीहरू, यहाँनिर चाहिँ 20 रुपियाँ मुठा, 50 रुपियाँको 10वटा ल्याएँ हो। कोदोको पिठो यो 100 रुपियाँ केजी अरे, मकैको पनि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैलाई। सो आजको हाम्रो चाहिँ बिहानी कुखुराको भालेले पनि Happy New Year, good morning भन्दैछ। ह्याप्पी न्यु इयरै हो हुन त, किनभने न्यु इयर अहिले भर्खरै त लागेको। अहिले जनवरी कति तारिक, आज 5 तारिक त हो होइन साथीहरू? सबैलाई ह्याप्पी न्यु इयर फेरि पनि। साथीहरू, हाम्रो गाउँको वेदरको कुरा गर्नुपर्दा चाहिँ हेरिहाल्नु है, यस्तो क्लाउडी, यस्तो ठन्डा, यस्तो ठन्डा छ हेर्नु न साथीहरू। यो घामको त नामै पो लाग्नु छोडेको छ त हिजो आज त है। आज पनि I think पानी पर्छ होला। अस्तिको दिन पनि पानी परेर 3 तारिक यस्तो डरलाग्दो पानी परेको हाम्रो एरियामा है, जढाकामा। अन्त त्यहाँदेखिको चाहिँ जाडो यस्तो बढेको छ है। अन्त हिमालमा त हिउँ त परेको छैन त, कहाँबाट यस्तो डरलाग्दो चिसो हावा आउँदैछ। पानी पऱ्यो भने चाहिँ हिमालमा हिउँ पर्छ नि त यो ठन्डामा, अन्त त्यही भनेर जाडो हुन्छ हो। सो त्यही हो, आज पनि पानी पर्ने रहेछ। सो साथीहरू, आज चाहिँ हामी फेरि पनि जानुपर्ने छ गोरुबथान हो, अलिकति अफिसियल कामले गर्दा है। त्यो चाहिँ अलिकति फेरि पनि हाम्रो मिलेको छैन नि त। सो त्यही भनेर आज चाहिँ हामी पुरा परिवार, नाना, दुईजना नाना, भाइ, म, चारजना जाने हो। अन्त त्यही भनेर बिहानै उठिरहेको छु। नानाहरू चाहिँ अघि उठ्नुभयो 4 बजी, 4 बजी उठेर खाजासाजा बनाउँदै हुनुहुन्छ नानाहरू चाहिँ हो। सो म चाहिँ ढिलो उठेको, किनभने राति म 12 बजीतिर सुतेको नि त फोनहरू युज गरेर। सो त्यही भनेर म ढिलो उठेँ, नानाहरू छिटै उठ्नुभयो। त्यही हो साथीहरू, घरको कान्छी छोरी हुनु नि यही फाइदा छ, दिदीबहिनीहरूले गरिदिइहाल्नुहुन्छ नि त सबै। सो हाम्रो चाहिँ किचनमा के पाक्दैछ हेरौँ है त गाइस। यहाँनिर चाहिँ पास्ता अलरेडी पाकिरहेको छ खाजाको लागि हो। यो चाहिँ लाँदे, अन्त यो चाहिँ हो घरमा खानुको लागि गाइस। अलिक सुप हाल्नु पर्थ्यो नि हौ, चारजनालाई पुग्छ के? नाना चाहिँ यहाँ ब्रेकफास्टको रेडी गर्दै हुनुहुन्छ हो। छोराले ब्रेकफास्ट खाने अरे पास्ता। साथीहरू, जहिले हिँड्ने बेलामा चाहिँ ढिलो हुन्छ। बिन्दुमा चाहिँ गाडी आएर वेट गरिरहनु भएको छ अरे, आधी घन्टा जति भयो अरे नि त। अन्त त्यही भनेर खाजा पनि खाएको छुइनँ हो। कपालमा फेरि लट्ठा के साह्रो परेको गाइस। ऐया, हेर्नु न दुखेर कपाल। कहीँ जानु पऱ्यो भने त यस्तै हो क्या मेरो त खालि। पानी पनि बोक्छु नि भाइ, पानी लैजाऊ। साथीहरू, खाजा खानु साथ यस्तो फटाफट चाहिँ म चाहिँ कुदिरहेको छु कि यसलाई चाहिँ वकिङ भन्दैन क्या, रनिङ भन्छ। अन्त गाडी अघिदेखि वेट गरिरहेको छ अरे नि त बजारमा। सो त्यही भनेर जाडो मौसम छ हाम्रोतिर, कुदेकोलाई गरम भइसक्यो। यसरी कुद्नु परिरहेको छ गाडी भेट्नुलाई गाइस। साह्रो छ नि हौ गाउँले जिन्दगी। एकजना नाना पछाडि हुनुहुन्छ, एकजना नाना र भाइ अगाडि जानुभयो, म चाहिँ छु बिचमा। यहाँ हेर्नु न, माथि चाहिँ मलाई पछ्याएको त्यहाँ पाङ्दीले। आइज, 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 आइज। दुईजना आइरहेको रहेछ। कस्तो मजाले हेर्नु न हिँडेको। यसमा 11 जना।
घरको गाडीमा आउँदा।
ला, अङ्कलै छरेर जम्मा।
जाडो छ साथीहरू, आज धेरै जाडो छ। यो लुगाले थामेको छैन। जाडोले चाहिँ यो सबैको हालत उतापट्टि नै आउने मान्छेहरू छ। खोल्दैन त अन्त। खै अन्त ट्रेन उयो गेट खोल्ने मान्छे त सुत्यो कि क्या हो? अन्त 5 मिनट हुन आँट्यो त, गेट त खोल्दैन त। जाडोले यहाँ कहिले पुग्नु भइसकेको छ। गोरुबथान जाने बाटो लाग्यौँ है हामी चाहिँ। यो चियापत्तीहरू चाहिँ अहिले चाहिँ पुरै कटिङ गरेर यस्तो भइरहेको रहेछ हो यहाँ चाहिँ। बर्खामा चाहिँ कति दामी देख्छ होला नि यो टी गार्डनहरू। अहिले चाहिँ कस्तो माया लाग्दो देखिरहेको छ। यस्तो जाडो छ साथीहरू, यस्तो जाडो छ। जाडोले सबै मेरो छ। साथीहरू, हामी चाहिँ गोरुबथान आइपुग्यौँ हो। अन्त यहाँनिर चाहिँ पुरा मान्छेहरू छ क्या, भिड। अन्त त्यही भएर हामी चाहिँ एकछिन गाडीमा वेट गरिरहेको छु। साथीहरू, म चाहिँ यहाँ खाजा खान लागेको हो। नानाहरू चाहिँ जानुभयो लाइनमा। आयो, लाइन लागेपछि आउनै पाउँदैन नि त, त्यही भएर खाजा खाएर गएको। चारजनाको लागि चाहिँ पुरै खाजा। थोरै छैन त मान्छे त मम्मा। रात पार्ने रहेछ आज पनि। पास्ता र अकबरे। कोहीलाई के को धुन, कोहीलाई खानुकै धुन भने चाहिँ म चाहिँ खाइरहेको छु। अब चाहिँ भयो। भयो, भयो। धेरै खानु सक्दैन। स्पुन पनि पुरा ल्याउनु भएको छ नानाले चारजनाको लागि। अब यसरी राखिदिन्छु। पालै पिलो खाने नि त, अब मैले अहिले खाएर गएँ, अब लाइनमा लाग्छ, फेरि भाइ आउँछ, नाना, त्यसरी खाने। एकैचोटि आयो भने त फेरि लाइन त्यहाँ टुक्रिन्छ हो। छरी यहाँनिर।
साथीहरू, गोरुबथानमा चाहिँ यस्तो जाडो रहेछ कि भन्नु है। हाम्रोतिर बरु यति साह्रो जाडो छैन हौ, यहाँ प्लेन साइडमा साह्रै जाडो हाम्रो हिल्सभन्दा पनि क्या। फगी लागेर न एउटा बाटो देखिन्छ हो, फगीले गर्दा पुरै चिसो छ यहाँ चाहिँ। सो म चाहिँ अब लाग्छु साथीहरू, एसेम्ब्ली लाग्नु पर्ने रहेछ है। सो अब चाहिँ एकैचोटि बादमा भेटौँ है गाइस। मैले चाहिँ अघि खाजा खाइसकेँ, नानाले फेरि खाँदै हुनुहुन्छ दुईजनाले। तातै छ नि? थोरै छैन, यो खाइसक्दैन त आज। आज यही खाजा खाएर जानुपर्छ, किनेर खानु हुँदैन। तर बिग्रिँदैन, खाँदा हुन्छ है। भरे मान्छेहरू चाल्सातिर झर्छ, त्यति बेला पनि खाँदा हुन्छ। किन फ्याल्नु यस्तो मेहनत त, बिहानै 4 बजी उठेर बनाउनु भएको। दामी भएको छ नि त पास्ता र चाउमिन, ए के भन्छ, अकबरे। मान्छेको चाहिँ भिड चाहिँ। साथीहरू, म चाहिँ यहाँ खाजा खान लागेको हो। नानाहरू चाहिँ जानुभयो लाइनमा। आयो, लाइन लागेपछि आउनै पाउँदैन नि त, त्यही भएर खाजा खाएर गएको। चारजनाको लागि चाहिँ पुरै खाजा। थोरै छैन त मान्छे त मम्मा। रात पार्ने रहेछ आज पनि। पास्ता र अकबरे। कोहीलाई के को धुन, कोहीलाई खानुकै धुन भने चाहिँ म चाहिँ खाइरहेको छु। अब चाहिँ भयो। भयो, भयो। धेरै खानु सक्दैन। स्पुन पनि पुरा ल्याउनु भएको छ नानाले चारजनाको लागि। अब यसरी राखिदिन्छु। पालै पिलो खाने नि त, अब मैले अहिले खाएर गएँ, अब लाइनमा लाग्छ, फेरि भाइ आउँछ, नाना, त्यसरी खाने। एकैचोटि आयो भने त फेरि लाइन त्यहाँ टुक्रिन्छ हो। छर्यो यहाँनिर। साथीहरू, गोरुबथानमा चाहिँ यस्तो जाडो रहेछ कि भन्नु है। हाम्रोतिर बरु यति साह्रो जाडो छैन हौ, यहाँ प्लेन साइडमा साह्रै जाडो हाम्रो हिल्सभन्दा पनि क्या। फगी लागेर न एउटा बाटो देखिन्छ हो, फगीले गर्दा पुरै चिसो छ यहाँ चाहिँ। सो म चाहिँ अब लाग्छु साथीहरू, एसेम्ब्ली लाग्नु पर्ने रहेछ है। सो अब चाहिँ एकैचोटि बादमा भेटौँ है गाइस। अहिले चाहिँ भने हामी यहाँ गोरुबथानको बजार आइरहेको छौँ, काम सकिकन। नाना, म सबैजना हो।
त्यो लोवरमा चाहिँ कति लिने?
घाँटी दुखिरहेको छ गाइस।
कलर म दिइहाल्छु, तपाईँ कलरको।
कलर यो मन पऱ्यो, त्यो त पुरा पिङ्क, त्यस्तो पिङ्क त मिठा के लग्यो नि यो। कस्तो राम्रो छ।
यो हेर्नुहोस् त एउटा।
राम्रो छ खै। यो पनि कस्तो मजाको। यहाँ हेर्नुहोस् साथीहरू। क्युट ड्रेस छोरीहरूको लागि। कम्मर ठुलो भन्दा नि यो लेन्थ साह्रै लामो हुन्छ हौ। यो त ठिक्कको छ कि यसको चाहिँ मुनिको
यो नि यहाँ ग्रिप छ त, बसिहाल्छ यहाँ।
यो चाहिँ साह्रै दामी लाग्यो यो चाहिँ हो। साह्रै मन पऱ्यो यो चाहिँ। पनि भयो भने भाइलाई लगिदिनु पऱ्यो, दामी
दाम मिलिहाल्छ, किन मिल्दैन?
यसको कलर अरू के के छ केटालाई लाउने खालको? पिङ्क सिङ्क चाहिँ नखोल्नु, नखोल्नु।
स्टाइल छ, मजाको छ।
अँ, मैला पर्छ यो।
लाइटै कलर आउँछ नि नानीहरू।
योलाई चाहिँ त साह्रै उयो देख्यो नि त, यस्तो त मैला पार्छ हाम्रो झन् तिम्रो पो छोरी केही कुद्दैन। अब कुदेपछि त मैला गर्छ नि। नानीहरूलाई साथीहरू नानीहरूलाई लुगा किनिदिनु यस्तो साह्रो छ कि अब यस्तो कलर लगाइदिउँ भने मेरो छोराले मैला पारिहाल्छ हो। यो त झन् केटीहरूको कलर जस्तो भइसक्यो, यस्तोहरू त मैला पार्छ नि त, लगिदिनु मन लाग्दैन क्या त्यसलाई चाहिँ। म यस्तो डार्क कलरहरूमा लानु मन लाग्छ है।
यो डार्कमा एउटा लानु।
कलर चाहिँ तर मलाई यो चाहिँ साह्रै मनपर्छ।
ब्लूमा।
अब यो त लादिनँ, यस्तो त मन पर्दैन। साथीहरू हामीले चाहिँ छोराको लागि लुगा हेरिदिएको हो। यो चाहिँ मेरो छोराको लागि, यो चाहिँ छोरीको लागि।
लु मिलाएर दिनु दिनु।
यो चाहिँ भैयाले बार्गेनिङ गरिरहेको छ। यहाँ हेर्नु न कस्तो क्युट छ क्या यो स्पाइडरम्यानले गर्दा चाहिँ क्युट खालको लाग्यो।
नानी
मैले चाहिँ यहाँनिर हाइब्रिडवाला सयपत्री ल्याएँ हो। यो चाहिँ 50 रुपियाँको 10वटा ल्याएँ हो। यहाँनिर चाहिँ पुरै सानो सानो उयोहरू रहेछ है, बिरुवाहरू फुलहरूको।
त्यो घरि कस्तो हुँदो रहेछ।
त्यो धरी बिक्री गर्दो रहेछ हाम्रो उहाँ, थोरै हुँदैन। हाम्रोतिर यो कति हुन्छ, यहाँ बिक्री भइरहेको रहेछ। के अरे इस्कुसको तरुल, इस्कुसको जरा, यो चाहिँ हाम्रो आमाको फेभरेट हो। अरूभन्दा नि यहाँ हेर्नु न साथीहरू, यहाँ हेर्नु त, हाम्रोतिर जङ्गलमा यस्तै फलेर झरिरहेको हुन्छ। यहाँनिर 30 रुपियाँ पावा फ्याक्रे।
यो लाने है।
लैजाउँ न लैजाउँ।
कसरी केजी भन्नुभयो तपाईँले यो?
म त यो देखेर पो हाम्रोतिर थोरै फ्याल्दैन हौ यस्तोहरू।
यो गरिदिनु त 1 केजी लैजाउँ, यो लादिँदा नि 100।
साथीहरू यहाँनिर चाहिँ 20 रुपियाँ मुठा अरे हो। हामीले चाहिँ यहाँ लिँदैछौँ अङ्कलकोबाट। यो पनि लगाइदिनु। कोदोको पिठो यो 100 रुपियाँ केजी अरे। मकैको पनि त्यति नै हो, मकैको नि 100 रुपियाँ केजी। यहाँ अर्ग्यानिक डुको, डुको कसरी के यो कसरी होला? 20 रुपियाँ होला। सब अर्ग्यानिक सब्जी। गोरुबथानको दाजुकोबाट लाँदैछु हामीले चाहिँ सिमसा। को कोले चिन्नुहुन्छ दाजुलाई? सिमल तरुली। साथीहरू अहिले भने चाहिँ हामी फर्किँदैछौँ घर है। गोरुबथानबाट पनि हामी चाहिँ ब्याक भइसक्यौँ। अन्त हामी चाहिँ हाम्रै घरको माथिल्लोपट्टिको बाटोबाट आउँदैछौँ। आज चाहिँ बजारबाट आएनौँ हो। अन्त यहाँ हेर्नु न, कुचै कुचो घारे बाटो पनि छेल्ने गरी। यो बाटो चाहिँ धेरै मान्छे हिँड्दैन नि त है। सर्टकट चाहिँ यो हो, तर हामी चाहिँ यो बाटो चाहिँ धेरै हिँड्दैनौँ, बजारबाट नै हिँड्छौँ। यहाँ हेर्नु न, कुचो थोरै छैन। आजको डे चाहिँ यस्तो क्लाउडी, एकदमै धेरै क्लाउडी छ हो। नानीहरू के गर्दैछ को नि? आज चाहिँ बाजे र बोजूलाई हतुलाई होला नाति र नातिनीले। ल आउने। ल त साथीहरू अब।